ठाउँमा आउनु भएर तपाईँ हल्ला गर्नुभयो भने तपाईँले गर्नुभएको यत्रो लामो यात्रा, यत्रो भन्दा दुःख कष्टले हिँड्नु भएको र तपाईँले जो पुण्य कमाउनु भनेर आउनुभएको छ त्यो सबै त्यतिकै नाश भएर जान्छ। किनभने यो ठाउँमा चाहिँ हामी बल्ल बल्ल हामी एउटा भाग्यले यो ठाउँमा आइपुगेको छ। त्यसले गर्दाखेरि चाहिँ आज यो जस्तो पवित्र ठाउँमा आइपुग्नु भनेको नै हाम्रो लागि धेरै ठुलो कुरो हो। त्यसले गर्दा सबैजना एकैछिन शान्ति भएर बसिदिनु भयो भने चाहिँ अब अहिले हामीसँग पनि टाइम केही छैन, एउटा धर्मको यो प्रवचन गर्छु भन्ने अब यो तपाईँहरूले धेरै कुरा सुनाउँछु या भन्नु अब भनेर चाहिँ हामी एउटा मिलाएर आएको थियो, तर अब समयको अभावले गर्दा हामीले धेरै पनि समय पाएन भनौँ न। त्यसले गर्दा यो छोटो समय पनि तपाईँहरू हल्ला गर्नुभयो भने के सुनेन भने त्यसको महत्त्व तपाईँहरू केही पनि बुझ्नु हुँदैन। त्यसले गर्दा चाहिँ सर्वप्रथम यहाँ तपाईँहरू सबैजनालाई टासी देले फ्याफुल्ला सबैजनालाई, अनि केही दुःख कष्ट भएकोमा चाहिँ सर्वप्रथम अहिले नै क्षमा माग्न चाहन्छु। हाम्रो झेसङ छोखोलिङ गुम्बाको संस्थाको तर्फबाट चाहिँ केही कमजोरीहरू केही भइहाल्यो भने चाहिँ पहिले नै हामी तपाईँलाई क्षमा चाहन्छु, किनभने यस्तो कार्यक्रममा अलिकति ऊ हुन्छ भनेको जस्तो हुन सक्दैन। अब म तपाईँहरूले छोटो मात्रै यो चाहिँ अब उ गर्छु। अब हाम्रो बुद्धिस्ट धर्ममा हिमाली महायान मध्येमा अब हाम्रो गुरु रिम्पोछे भन्ने त सबैजनाले सुन्नुभएको छ है। अनि उहाँ चाहिँ एउटा बुद्ध भगवान्को अवतार हो होइन। बुद्ध भगवान यो संसारबाट निर्माण भइसकेपछि कति बादमा चाहिँ उहाँ चाहिँ फेरि अब यहाँ एउटा गुरुको रूपमा चाहिँ उहाँ फेरि आउनुभएको, त्यो चाहिँ धानाकोशी छोलिङ भन्ने ठाउँमा चाहिँ उहाँले चाहिँ एउटा कमलको फुलमाथि चाहिँ एउटा 8 वर्षको नानी अब मान्छेको रूपमा कुनै आमाले जन्म दिएको होइन, उहाँलाई चाहिँ उहाँ चाहिँ एकैचोटि होबमेको कुकरबाट धोर्जे एउटा फुल कमलको फुलमाथि चाहिँ उहाँ धोर्जे ऊ भएर चाहिँ त्यहाँबाट चाहिँ 8 वर्षको नानी चाहिँ त्यहाँबाट प्रकट भयो। उहाँ चाहिँ गुरु रिम्पोछे हुनुहुन्थ्यो। त्यो चाहिँ धनाकोशी छोलिङ भन्ने ठाउँ थियो। त्यहाँ चाहिँ जो ठाउँमा चाहिँ इन्द्रबुद्धि भन्ने राजा हुनुहुन्थ्यो है। त्यसले गर्दा सर्वप्रथम अहिले त्यहाँबाट चाहिँ उत्पत्ति भनौँ न उहाँ त्यहाँबाट प्रकट हुनु भएर चाहिँ उहाँहरू बिस्तारै ठुलो हुँदै आउनु भएको क्रममा चाहिँ उहाँ माथि माथि आउनुहुँदा चाहिँ उहाँ बुद्धको अवतार भएको कारणले चाहिँ यो संसारमा चाहिँ धर्मनाश हुँदै गयो। राक्षसहरू विभिन्न राक्षसनीहरूले यो संसार दमन गर्दै जाँदाखेरि चाहिँ उहाँले चाहिँ यो संसारमा त्यो सबैलाई चाहिँ अब दमन गर्नुपर्छ, आफ्नो अधीनमा लिनुपर्छ भनेर चाहिँ उहाँले सोचिसकिसकेपछि चाहिँ उहाँले पहिल्यै थाहा भएर चाहिँ उहाँले तल घेरेर यो तल ऊबाट चाहिँ उहाँ माथि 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 आउँदै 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 चाहिँ उहाँ छोपेमामा आइपुग्नुहुन्छ। छोपेमाको कथाहरू पनि तपाईँले छुट्टै छ, त्यसको कथा अब सबै डिटेलली भन्यो भने तपाईँले धेरै टाइम लाग्छ। अनि छोपेमामा आउनु भएर भोलिपर्सि त्यहाँ पुग्दा पनि तपाईँले हेर्नुहोस्, त्यो छोपेमामा उहाँलाई जलाएको, त्यसपछि उहाँलाई फेरि उहाँको त्यहाँको शक्ति उसले गर्दाखेरि चाहिँ उहाँले जल्नु नसकेको। अनि त्यहाँ चाहिँ फेरि एउटा सौर ग्याल्पो भन्ने राजा थियो है, ऊ त पहिले जन्मिएको ठाउँ चाहिँ इन्द्रबुद्धि भन्ने राजा थियो, उहाँलाई राजकुमार बनाएको थियो। त्यो राजगद्दीमा पनि नबसिसकेपछि उहाँ माथि आउनु भएपछि छोपेमा आउनुभयो। त्यसपछि पनि उहाँ यस्तै ठाउँहरू धर्मनीयहरू हेर्दै उहाँहरू राक्षसहरू दमन गर्दै त्यहाँ आउनुभयो। त्यसपछि पनि उहाँ माथि माथि आउँदै आउँदै आउनु भइसकेपछि यो जो यो ठाउँ छ, अब मैले यसलाई विस्तृत त भन्दिनँ, छोटकरीमा यो ठाउँ चाहिँ घ्यागर भोइल सत्सङ्ग भन्ने यो चाहिँ आदि हो है। अब घ्यागर भनेको अब अहिले त हामीले इन्डियालाई घ्यागर भन्छ, भोइल भन्ने नेपाललाई भन्ने गर्छ, तर त्यो बेलाको त्यो होइन। भारतवर्ष अथवा यता भोइल ठाउँ भनेको आधा ठाउँ चाहिँ यो ठाउँ हो। अनि यहाँ ठाउँमा चाहिँ उहाँ आउनु भएर चाहिँ यहाँ चाहिँ धेरै किसिमको राक्षसहरू खाना राक्षसनीहरू बोक्सी यस्तो डाइनीहरू जस्तोले पुरो दमन गरेर चाहिँ बस्नु भएको थियो। त्यसले गर्दाखेरि चाहिँ उहाँ आउनु भएर चाहिँ यहाँ तपस्या गर्नु भएर चाहिँ उहाँको एउटा भित्र ज्ञानले गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ यहाँ लुइ धोक भनेको चाहिँ नराम्रो नाकिनी देवी देउताको त नराम्रो धोक लागेको भनेको नराम्रो लागेर चाहिँ यो ठाउँ चाहिँ सबै अनिकाल भएको थियो। पानी नभएर सुक्खा भएर सबै खटेरो लागेर यो सबै सुकेको थियो। अनि गुरु रिम्पोछे यहाँ आइपुग्नु भइसकेपछि उहाँको शक्तिले गर्दाखेरि चाहिँ उहाँले चाहिँ यहाँबाट चाहिँ पानी निकाल्नु भएको है।
अनि पानी निकाल्नु भएर चाहिँ अनि फेरि खोला नालाहरू फेरि पहिलाको जस्तो थियो त्यस्तो नै खोला सबै बग्यो, पानी पर्यो, झरी भयो, पतङ्गरहरू यो जङ्गलहरू सबै फेरि उत्पत्ति भयो, फेरि हरियाली भएको थियो गुरु रिम्पोछे। त्योभन्दा अगाडि चाहिँ यहाँ सबै धर्म नाश भएको थियो, लुवाहरू रिसिएर नाग नागिनी देवी देवता भूत प्रेतहरू सबै आउनु भएर चाहिँ ऊ भएको थियो। त्यसले गर्दा यो ठाउँमा चाहिँ उहाँले तपस्या गरेर चाहिँ उहाँले चाहिँ पानी निकाल्नु भएको, सुमिक भनेको छिमे होइन, सुमी भने पानी, यो छु भनेको पानी, यहाँ पानी उत्पन्न, यहाँको तपस्या गर्दा चाहिँ उहाँले पानी उत्पन्न भएको ठाउँ चाहिँ यो है। यसलाई मैले छोटकरीमा भने। यस्तो नेहरू धेरै किसिमको छ। अनि यहाँबाट चाहिँ उहाँ बिस्तारै ह्याङ्लेसी, अनि त्यसपछि हामीले खोटाङमा छ हालेसी महादेव, त्यहाँ आयु लामोको उहाँले ज्ञान प्राप्त गर्नुभएको। त्यसपछि आएर हाम्रो फर्पिङ छ, फर्पिङमा ढपुक छ, अब त्यसमा पनि हामीले कुनै दिन जाउँला, त्यहाँ पनि ठुलो ने छ, एकदम ठुलो। त्यहाँ पनि बेन्जर किले किले भन्ने को मन्त्र, भगवान्को ज्ञान त्यहाँ प्राप्त गर्नुभएको। त्यसपछि हाम्रो यो नेपालको धेरै ठाउँहरू छ, अहिले मैले अब भनेर यहाँ सकेको छैन। यहाँ तेमाल भयो, यहाँ योल्मो भयो, सिक्किम, भोटाङदेखि लिएर सबै ठाउँमा चाहिँ यो ठुलो गुरु रिम्पोछेले आफै यो धर्म तक्सी भनेको चाहिँ राक्षसहरूले दमन गर्दै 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 र आफूले पनि यो ठाउँ ठाउँमा जुन जुन ठाउँमा यस्तो गुफाहरू बसेको ठाउँ छ त्यसमा पनि खान्डोहरूले ध्यान गरेको ठाउँ, घेलुङहरूले ध्यान गरेको ठाउँ, अनि ठुलो ठुलो नाक्पा तान्त्रिक लामाहरूले ज्ञान गरेको ठाउँ थियो। त्यति बेला पनि गुरु रिम्पोछेले चाहिँ सबैकोबाट चाहिँ वाङ लुङ ज्ञान खान्डोमाबाट पनि विभिन्न किसिम छेपामे आयु लामोको पनि, अनि कहिले अमर कहिले निर्वाण नहुने ज्ञानहरू प्राप्त गर्ने सबै पनि ज्ञान पनि थाप्दै गऱ्यो। त्यहाँ चाहिँ यो संसारमा भएको राक्षसहरूले पनि दमन गर्दै माथि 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 पुग्दै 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 ह्याङ्लेसीको धपुकमा पुगिसकेपछि फेरि उहाँ त्यहाँबाट पनि टिबेटमा पुग्नुहुन्छ। अनि टिबेटको राजाले चाहिँ फेरि टिबेटमा पनि धर्म नाश भएको कारणले गर्दा त्यहाँ पनि धर्म फैलाउनुपर्छ, यो धर्म कसले फैलाउँछ भने चाहिँ गुरु रिम्पोछेले फैलाउँछु भनेर चाहिँ थाहा भइसकेपछि त्यहाँबाट यहाँबाट चाहिँ उहाँ टिबेट जानुभयो। हामी त धेरै ठुलो भाग्यमानी हो, किनभने चाहिँ बुद्ध भगवान् यहाँसम्म पनि आइपुग्नु भएको, गुरु रिम्पोछेले त यहाँतिर लिएर उहाँ पनि आउनुभयो, तर टिबेट भन्ने ठाउँमा बुद्ध भगवान् पुग्नु भएको छैन। बुद्ध यहाँ जन्मिनु हो, बुद्ध माथि पुग्नु भएको छैन। बुद्धको जति शास्त्र छ ज्ञानहरू सबै गुरुले टिबेटमा लगेर फैलाएको। टिबेटको मान्छेले अहिले पनि मन दुखाउँछ, किनभने बुद्ध भगवान्ले कहिले पनि हाम्रो देशमा हाम्रो ठाउँमा खुट्टा टेक्नु भएन, कोही आइपुग्नु भएन। त्यसपछि अब त्यहाँको राज जुन चाहिँ राजाको छोरी हिसी छोकेलले चाहिँ के भन्नुभएको थियो भने चाहिँ गुरु रिम्पोछे टिबेटमा गएर पनि त्यहाँ सामे लाखाङ भन्ने छ है, अहिले पनि चुक्लाखाङ भन्ने छ, त्यहाँ पनि ठुलो गुम्बा बनाउँदाखेरि राक्षसहरूले त्यहाँ गुम्बा बनाउनु नदिँदाखेरि पछि गुरु रिम्पोछे यहाँबाट जानु भएर त्यो सबै दमन गरेर चाहिँ त्यहाँ आफ्नो अधीनमा लिएर चाहिँ त्यहाँ अहिले पनि जानु सक्नुहुन्छ। त्यहाँ चुक्ला लाखाङ भन्ने सामे लाखाङ ठुलो छ, गुरु रिम्पोछेले भन्नुभएको। त्यहाँ टिबेटमा पनि पुरा धर्म फैलाएर सबै ज्ञान वचनहरू दिनु भएर उहाँ फेरि फर्किनु भयो। फर्किँदाखेरि हिसी छोकेलले भन्नुभएको, त्यसले गर्दा तपाईँ यहाँ जानुभयो तर बुद्ध भगवान्ले त्यहाँ हामीको त्यहाँ खुट्टा टेकेको छैन, अब कसले चाहिँ हामीलाई धर्म दिन्छ भन्दाखेरि चाहिँ भएको धर्म तपाईँसँग भएको ज्ञान चाहिँ टिबेटमा पनि छोडेर जानु भनेर चाहिँ बिन्ती गर्दाखेरि चाहिँ अहिले टिबेटमा पनि सबै किसिमको धर्मको ज्ञानहरू त्यहाँ छोडेर राख्नुभएको गुरु रिम्पोछेले। त्यसपछि गुरु रिम्पोछे चाहिँ त्यहाँबाट चाहिँ फेरि टिबेट नबस्नु भएर चाहिँ उहाँ चाहिँ यहाँ म बस्दिनँ, अब म फेरि जानुपर्छ भन्दाखेरि चाहिँ कहाँ जानुभयो भन्दाखेरि चाहिँ सिम्बै युल राक्षसको देशमा है। अहिले पनि हामीले पढ्दाखेरि छोबा पुन्दा टासी गर्दाखेरि चाहिँ ग्याकार पेन्सन भइलाई कैदिन्थ्यो पेमा जुन्ने कुला तेदुन्ने तदा लुनु सिम्बे खनुन्जी उर्पेन रेम्बर त्यसलाई सोवन्दे टासी सो अथवा छोपा फुल भन्छ नि हो। भन्नुको अर्थ चाहिँ के भन्छ क्या अब त्यो उहाँ चाहिँ ग्यागारमा जन्मिनु भएर चाहिँ भुयुललाई सबैले उहाँको then काइदिन्छेले गर्दा धर्म फैल्यो। अनि त्यो दादा चाहिँ अहिले चाहिँ उहाँ चाहिँ दादा लुनुक भनेको अहिले चाहिँ उहाँ लो र नुकको बिचमा जो पहिला चाहिँ जन्मिनु भएको पाकिस्तानको एउटा जग्गा थियो है, त्यो ठाउँ पर्छ अहिले चाहिँ देशले हेर्ने भने चाहिँ। अनि त्यसपछि होसको छासमको बिच भनेको त्यो बिचमा चाहिँ अहिले उहाँ फेरि हुनुहुन्छ। अहिलेसम्म उहाँ निर्माण अझ बुद्ध भगवान् जस्तो निर्माण भएको छैन, उहाँ चाहिँ अमर हुनुहुन्छ। त्यहाँबाट फर्केर अनि उहाँ पुग्नु भएको हो। त्यसले गर्दा अहिले पनि गुरु रिम्पोछे उहाँ भन्नु अब सिधै कुरो भन्दाखेरि चाहिँ उहाँ जिउँदै भन्नु पर्ने हो, त्यसो अमर हुनुहुन्छ, उहाँ निर्माण भएको छैन, तर के को रूपमा छ हामीले देख्दैन। त्यसले गर्दा जसले मलाई भक्ति गर्छ उसको शिरमा म हुन्छु, जसले मलाई वासस्थान छेसम जस्तो बनाएर घरमा राख्छ उहाँको घरमा म बिहान बिहान घामको किरणसँग आइपुगेको हुन्छु भनेर उहाँले वचन दिनुभएको कारणले गर्दाखेरि चाहिँ हामी सबैले गुरु रिम्पोछेको पूजा गर्नुपर्छ, घरमा छेसम राख्नुपर्छ, गुरुको बुद्धको चाहिँ सबै किसिमको कुरो राखेर चाहिँ तपाईँहरू सबैजनाले चाहिँ अनि गुरु रिम्पोछेको मन्त्रहरू जप गर्नु। यो ठाउँमा आइपुग्नु भएर तपाईँले हल्ला गर्नुभन्दा एउटा वज्र गुरु एकचोटि गर्नु भनेको चाहिँ लाख करोडको हुन्छ। तपाईँले घरमा बसेर गर्नु र यो ठाउँमा पुगेर गरेको वज्र गुरुको लाख करोड हुनु ज्यादा हुन्छ भन्नु। त्यसले गर्दा हल्ला नगर्नुहोस्, त्यसले वज्र गुरु गर्नु भनेको है। ल आजलाई यति मात्र, आज टाइम छैन, धेरै कुरो भन्नु थियो। तपाईँ सबैजनाले बुझेपछि धन्यवाद।
ल सबैजनाले पहिला यो अघिको आफ्नो मार्दैछ नि बत्ती बाल्नुहोस् ल, सबैजनाले पहिला बत्ती बाल्नुहोस्।